समृद्ध बराहक्षेत्रको आधार कृषि पर्यटन र दिगो पूर्वाधार निर्माण गर्ने दीर्घकालीन सोचका साथ बराहक्षेत्र नगरपालिकाको पहिलो आवधिक योजना कार्यान्वयन रहेको छ। नीति तथा कानुनी तथा संस्थाको सुधार गरी नगरले तय गरेका लक्ष्य हासिल गर्न तथा बनाउन तथा नगरपालिकालाई सफल, सक्षम र नागरिक मैत्री बनाउनका लागि नगरपालिका प्रयासरत छ। बराहक्षेत्र नगरपालिकाले हालसम्म प्राप्त गरेका उपलब्धिलाई संस्थागत गर्न, नागरिकमा आशा र भरोसा पैदा गर्न, आर्थिक सामाजिक रूपान्तरण गर्न र भ्रष्टाचार नियन्त्रण गर्न गरी सुशासन कायम गर्न तथा संविधानको मर्म एवं भावना अनुरूप सङ्घीय प्रणालीलाई संस्थागत गर्न नगरपालिका प्रतिबद्ध छ। बराहक्षेत्र नगरपालिकाले बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त नगरका रूपमा आफ्नो पहिचान स्थापित गरेको छ। जातीय, भाषिक, धार्मिक तथा लैङ्गिक लगायत विभेदको अन्त्य गरी समानता, समृद्धि र सामाजिक न्यायमा आधारित समतामूलक समाज निर्माण गर्न नगरपालिका क्रियाशील रहेको पनि म यो सम्मानित नगरसभामा जानकारी गराउन चाहन्छु। सङ्घ तथा प्रदेशबीचको सहकार्य, सहअस्तित्व र समन्वयलाई सुदृढ गरी दिगो, सन्तुलित र समावेशी विकास मार्फत समृद्धि हासिल गर्नु यस नगरको मूल ध्येय रहेको भित्र रहेको स्रोतहरूलाई अधिकतम उपयोग गरी बराहक्षेत्र नगरपालिकालाई समृद्ध प्राप्त गर्ने यात्रामा अघि बढाउन सकिन्छ भन्ने विश्वास र उत्साहका साथ आगामी आर्थिक वर्ष 2083/84को यो आर्थिक नीति तथा यो वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गरिरहेको बेहोरा स्मरण गराउँदै सर्वप्रथम हामीले मिति 2079 साल वैशाख 30 गते दोस्रो निर्वाचनबाट निर्वाचित भएर पदभार ग्रहण गरेको 4 वर्ष पुरा भइरहँदा नगरपालिकाले चालु आर्थिक वर्षको हालसम्म सामाजिक, आर्थिक तथा भौतिक अवस्थाका सन्दर्भमा प्राप्ति उपलब्धि संक्षिप्तमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। चालु आर्थिक वर्ष 2082/83 का लागि अघिल्लो नगरसभामा संशोधित सहित रु 1 अर्ब 7 करोड 36 लाख 79,718 को बजेट प्रस्तुत गरेको थियो। यसमा 2083 जेठ वसन्तसम्ममा जम्मा रु 1 अर्ब 9 करोड 33 लाख 47,718 संशोधित अनुमान रहेको छ। सशर्त समपूरक र विशेष अनुदान सङ्घ तथा प्रदेश समेतबाट रु 94 करोड 46 लाख 97,548 स्थानीय तह सञ्चित कोषमा निकासा प्राप्त भई रु 67 करोड 62 लाख 73,600 कुल प्राप्त यथार्थ आम्दानीको 61.685% खर्च भएको छ। यसमध्ये समग्रमा कुल विनियोजित बजेटको यथार्थ आम्दानीको आधारमा चालुतर्फ रु 44 करोड 24 लाख 47,788 खर्च भई 72.23% र पुँजीगततर्फ 23 करोड 38 लाख 25,811 खर्च भई 48.63% खर्च भएको यो सम्मानित नगरसभामा जानकारी गराउन चाहन्छु। नगरपालिकाको आन्तरिक आम्दानीतर्फ अल्या र स्थानीय राजस्व बाँडफाँड बाहेक रु 6 करोड 51 लाख 86,836 प्रक्षेपण गरिएकोमा 2083 ज्येष्ठ मसान्तसम्ममा रु 2 करोड 88 लाख 86 हजार यथार्थ आम्दानी भई ज्येष्ठ मसान्तसम्म लक्ष्यको 44.31% मात्र राजस्व प्राप्त भएको पनि म यो सम्मानित नगरसभामा जानकारी गराउन चाहन्छु। मध्य एसिया र पश्चिमा मुलुकहरूमा देखिएको क्षेत्रीय तनावका कारण निर्माण सामग्रीको अत्याधिक मूल्यवृद्धिका कारण भौतिक पूर्वाधार निर्माणमा अपेक्षाकृत उपलब्धि हासिल गर्न नसकेको जानकारी म यो सम्मानित नगरसभामा जानकारी गराउन चाहन्छु। प्रतिकूल परिस्थितिका बावजुद चालु आर्थिक वर्षको जेठसम्ममा भौतिक पूर्वाधारतर्फ 2505 मिटर सडक कालोपत्री निर्माण सम्पन्न भइसकेको छ। साथै ग्रामीण सडक स्तरोन्नति गर्ने कार्यलाई निरन्तरता दिँदै 7488 मिटर सडकहरूमा ग्राभेल निर्माण सम्पन्न भएको छ र 3964 मिटर ड्रेन निर्माण, 11वटा पुल र कलभर्ट निर्माण, 11वटा भवन, 2वटा शौचालय, 1वटा कभर हल निर्माण र विभिन्न स्थानमा 495 मिटर कम्पाउन्ड वाल निर्माण गर्ने कार्य सम्पन्न भइसकेको छ। कक्षा 1-8 सम्म हामी र हाम्रो बराहक्षेत्र पाठ्यक्रम कार्यान्वयन गर्नका लागि कक्षा 1-5 मा स्थानीय स्रोत पुस्तक निर्माण गरी कार्यान्वयन गरिएको छ। बालबालिकालाई शारीरिक, मानसिक तथा नैतिक रूपमा अनुशासित, स्वावलम्बी र चरित्रवान नागरिक बनाउनुको साथै लागु पदार्थ तथा दुर्व्यसनबाट मुक्त बनाउनको लागि सबै माध्यमिक विद्यालयहरूबाट स्काउट र फ्यान क्लब गठन गरी माध्यमिक गरी कार्यक्रमहरू सञ्चालन गरिएको छ। नगरपालिकालाई स्तरीय नगरपालिका स्तरीय वक्तृत्व कला, कविता, नृत्य कला, चित्रकला, उद्घोषण कला कार्यक्रम सञ्चालन गरिएको। यस्ता कार्यक्रमहरूले विद्यार्थीहरूको प्रतिभा प्रस्फुटन सम्बन्धी कार्यक्रमबाट करिब 450 विद्यार्थीहरू सहभागी भएका र शैक्षिक सत्र 2082 को वार्षिक परीक्षा दिएर बसेका 110 जना विद्यार्थीहरूका लागि 5 दिने नृत्य कला र उद्घोषण कला कार्यक्रम सञ्चालन गरिएको छ। विद्यालयको शैक्षिक गुणस्तर सुधारका लागि प्राध्यापकहरूसँग समय समयमा अन्तर्क्रिया तथा छलफल गरी विद्यालयमा भएका नमुना अभ्यासहरूलाई एक आपसमा आदान सञ्चालन गरिएको छ। शिक्षकहरूका लागि सूचना प्रविधि, इमिस तालिम तथा लेखा व्यवस्थापन तालिम सञ्चालन गरिएको पनि म यो सम्मानित नगरसभामा जानकारी गराउन चाहन्छु। श्री आदर्श माध्यमिक विद्यालय बराहक्षेत्र 2 र राधाकृष्ण वेद विद्या आश्रम गुरुकुल विद्यालयमा शैक्षिक नवप्रवर्तन कार्यक्रम अन्तर्गत पढ्दै कमाउँदै कार्यक्रम कार्यान्वयन गरिएको पनि म यो सम्मानित नगरसभामा जानकारी गराउन चाहन्छु। श्री मोहन माध्यमिक विद्यालय बराहक्षेत्र 11 र श्री बसन्त ऋतु माध्यमिक विद्यालय बराहक्षेत्र 7लाई विज्ञान प्रयोगशाला, पुस्तकालय र सूचना तथा सञ्चार प्रविधि कार्यक्रममा बजेट व्यवस्थापन गरी कार्यान्वयन सञ्चालन गरिएको पनि म यो सम्मानित नगरसभामा जानकारी गराउन चाहन्छु। 25 जना गरिब तथा जेएनदार विद्यार्थीहरूलाई स्नातक र प्राविधिक विषयमा अध्ययनका लागि छात्रवृत्ति प्रदान गरिएको छ। गर्भवती तथा सुत्केरी महिलाहरूको लागि एम्बुलेन्स खर्च बापत प्रदान गरिने सुत्केरी सुविधालाई निरन्तरता दिइँदै 330 जना महिलाहरूलाई एम्बुलेन्स बापतको रकम उपलब्ध गराएको छ। साथै नगरपालिकामा स्थायी बसोबास भएका गम्भीर प्रकृतिका दीर्घरोगी, अति विपन्न, दलित तथा विपदमा परेका परिवारलाई सेवा नदोहोरिने गरी वडाको सिफारिसमा 223 जनालाई आर्थिक सहयोग प्रदान गरिएको पनि म यो सम्मानित नगरसभामा जानकारी गराउन चाहन्छु। स्वास्थ्य सेवाको मागलाई परिपूर्ति गर्न नागरिकहरूको घर दैलोमा स्वास्थ्य सेवा पहुँच पुर्याउने, ज्येष्ठ नागरिकलाई घरमै गई स्वास्थ्य जाँच गर्ने कार्यक्रमलाई निरन्तरता दिँदै आएको पनि म जानकारी गराउन चाहन्छु। बराहक्षेत्र नगरपालिका डेङ्गु रोगबाट पहिचानका लागि वडा स्तरीय सचेतना तथा खोज र नष्ट गरेका अभियान सञ्चालन गरी ल्याइएको छ। अति विपन्न समुदायलाई स्वास्थ्य बिमा कार्यक्रम अन्तर्गत पर्ने प्रत्येक वडामा 50 घरे परिवारको दरले 550 घरधुरीलाई स्वास्थ्य बिमा गरिएको छ। यस कार्यलाई पनि आगामी आर्थिक वर्षमा समेत निरन्तरता दिइनेछ। बराहक्षेत्र नगरपालिकामा रहेका विपन्न परिवारका लागि नगरभित्र निशुल्क शव वाहन सञ्चालनमा ल्याइएको छ। विद्यालयमा अध्ययनरत 10 वर्षदेखि 19 वर्षसम्मका सम्पूर्ण किशोरीहरूलाई रक्त आइरन चक्की र जुकाको औषधि खुवाउने कार्यक्रमलाई सञ्चालन गरिएको छ। कुपोषित बच्चाहरूलाई पहिचान गर्ने उद्देश्यले समुदायमा 6 महिनादेखि 5 वर्ष मुनिका सम्पूर्ण बालबालिकाहरूको पोषण लेखाजोखा कार्यक्रम सञ्चालनमा ल्याइएको छ। वर्तमान परिवेशमा सर्ने रोगभन्दा नसर्ने रोगहरूको महामारी हुन सक्ने सम्भावना मध्यनजर गरी 30 वर्ष माथिका सम्पूर्ण नागरिकहरूको नसर्ने रोगहरू महिलाहरूको पाठेघरको मुखको क्यान्सर, मधुमेह तथा उच्च रक्तचाप, मृगौला रोगी, मोटोपनाको स्क्रिनिङ कार्यक्रम सञ्चालन गरिएको छ। युवाहरूलाई आय आर्जनसँग जोड्न नीतिलाई कार्यान्वयन गर्नका लागि युवाहरूलाई जनरल कुक तालिम, मन्टेसोरी तालिम लगायत रोजगारमूलक तालिम सञ्चालन गरिएको छ। मेडापा कार्यक्रम अन्तर्गत अति विपन्न परिवारका 46 जना सदस्यहरूलाई प्रविधि सहयोग समेत आधारभूत तह तथा एडभान्स सिलाइ कटिङ तालिम सञ्चालन गरिएको छ। 11 जनालाई केक र बेकरी तालिम, 46 जनालाई बाख्रा पालन तथा बङ्गुर पालन तालिम सञ्चालन साथै बजारीकरणको लागि आवश्यक परामर्श सम्बन्धी कार्य गरिएको छ। बराहक्षेत्र नगरपालिकाको बालमैत्री स्थानीय शासनयुक्त नगर घोषणा गर्न आगामी आर्थिक वर्ष 2083/84 भदौ मसान्तभित्र सबै वडाहरू र सिङ्गो नगरपालिकालाई 2083 साल मङ्सिरको 27 गते भित्र घोषणा गर्नका लागि पूर्व निर्धारित कार्ययोजना अनुरूप सफल रूपमा अघि बढिरहेको पनि जानकारी गराउँदैछु। साथै यस महाअभियानलाई सफल बनाउनका लागि सम्पूर्ण जनप्रतिनिधि, राजनीतिक दल, सङ्घ संस्था, कर्मचारी लगायत आम नगरवासी महानुभावहरूलाई हार्दिक अपिल गर्दछु। लागु पदार्थ दुर्व्यसन रोकथामका लागि सचेतना परामर्श तथा विद्यालय समुदायमा आधारित कार्यक्रम मार्फत युवाहरूलाई लागु औषध दुरुपयोग रोकथाम र न्यूनीकरण गर्न विभिन्न अभियानहरू सञ्चालन गरिएको छ। कृषि उत्पादनलाई प्रवर्धन गर्न 50% अनुदानमा साना सिँचाइ तथा साना सिँचाइतर्फ विद्युतीय मोटर र डेलिभरी पाइप तथा व्यावसायिक तरकारी खेती कृषकहरूलाई च्याउको बिउ, मल्चिङ र प्लास्टिक मरौँ दुई जातको बिउको तोरीको बिउ वितरण गरिएको छ। मकै पकेट क्षेत्रको सिद्धिकासामा प्रोत्साहन गर्न 1500 जना कृषकहरूलाई प्रति केजी 100 रुपियाँ मूल्य अनुदानमा TX 369 जातको हाइब्रिड र 15,000 केजी मकैको बिउ वितरण गरिएको छ। 23,730 केजी उन्नत जातका धानको बिउ, 700 जना कृषकलाई वितरण गरिएको पनि म यो सम्मानित नगरसभामा जानकारी गराउन चाहन्छु। 50% अनुदानमा 1500 केजी मोरङ दुई जातको तोरीको बिउ वितरण गरिएको र च्याउ खेतीको लागि 150 जना कृषकलाई 1000 प्याकेट 50% अनुदान मूल्यमा वितरण गरिएको छ। तरकारी खेती प्रवर्धन गर्न हाइब्रिड तरकारीको बिउ 400 जनालाई र मल्चिङ प्लास्टिक 40 जना कृषकलाई वितरण गरिएको छ। कृषि यान्त्रिकरण कार्यक्रम अन्तर्गत कृषिमा आधुनिकीकरण गरी लागत कम गराउने उद्देश्यले कृषकलाई 90 थान मकै छोडाउने मेसिन पनि हस्तान्तरण गरिएको यो सम्मानित नगरसभामा जानकारी गराउन चाहन्छु। कृषकहरूलाई माटोको परीक्षण, गुणस्तर पहिचान, हावापानी अनुकूल खेती गर्न मल बिउ सम्बन्धी स्थलगत तालिम र प्राविधिक सेवा उपलब्ध गराइएको छ। बढ्दो रासायनिक विषादी र मलको प्रयोगले माटो बिग्रँदै गएको अवस्थामा माटोलाई सुधार गर्न 1 लाख केजी प्राङ्गारिक मल वितरण गरिएको छ। बराहक्षेत्र नगरपालिका क्षेत्रभित्रको खेतीयोग्य जमिनमा साना सिँचाइ कार्यक्रम मार्फत सिँचाइ विस्तार गर्न 65 थान मोटर पाइप वितरण गरिएको पनि म यो सम्मानित नगरसभामा जानकारी गराउन चाहन्छु। बराहक्षेत्र नगरपालिका क्षेत्रभित्र मुख्यतया पशुपालनको सम्भावना भएकोले घुम्ती पशु स्वास्थ्य शिविर सञ्चालन गरी 400 भन्दा बढी पशुपालक कृषक घर परिवारलाई सेवा प्रदान गरिएको छ। पशुपन्छीहरूलाई विभिन्न किसिमका रोगहरू रोकथाम तथा नियन्त्रणको लागि नेपाल सरकारको राष्ट्रिय पशु रोग नियन्त्रण कार्यक्रम अनुसार प्रत्येक वर्ष बराहक्षेत्र नगरपालिका क्षेत्रभित्र रहेका गाई भैँसीमा लाग्ने लम्पी स्किन, खोरेत रोगहरू विरुद्ध खोप 13,000 भन्दा बढी भन्दा माथि, बाख्राहरूमा लाग्ने पिपिआर रोग विरुद्धको खोप 35,000 भन्दा माथि र सुँगुर बङ्गुरमा लाग्ने महामारी तथा क्लासिकल स्वाइन फिभर रोग विरुद्धको खोप 4,700 नेपाल सरकारको सन् 2030 सम्ममा रेबिज रोग मुक्त बनाउने उद्देश्य अनुरूप कुकुर बिरालोहरूमा दैनिक पशु सेवाबाट रेबिज रोग विरुद्धको खोप दिँदै आइरहेको पनि म सम्मानित नगरसभामा जानकारी गराउन चाहन्छु। प्रत्येक वर्ष 400 भन्दा माथिको सङ्ख्यामा कुकुर बिरालोहरूलाई भ्याक्सिनेसन गरिएको छ। पशुपन्छी चिकित्सा सेवाको व्यवस्थापनका लागि विभिन्न उपकरण खरिद गरिएको छ। पशुहरूको नस्ल सुधारको लागि 2500 भन्दा माथि गाई भैँसीहरूमा कृत्रिम गर्भाधान सेवा, पशुपन्छी उपचार सेवा र परामर्श सेवा प्रदान गरिएको पनि म यो सम्मानित नगरसभामा जानकारी गराउन चाहन्छु। पशु उत्पादनको लागि घाँसमा आधारित पशुपालनलाई जोड दिँदै पशु आहारा किसानको निमित्त हिउँदे, बर्खे र बहुवर्षे घाँसको विभिन्न प्रजातिको बिउ 18,000 केजी वितरण गरिएको छ। बराहक्षेत्रभित्रका माछा पालक कृषकहरूलाई यसै आर्थिक वर्षमा माछा पालन व्यवसायमा प्रोत्साहन गर्नका लागि 1333 केजी माछाको मिक्स भुरा वितरण गरिएको छ। परम्परागत पशुपालनलाई आधुनिकीकरणमा रूपान्तरण गरी दिगो तथा कम लागतमा बढी उत्पादन गर्ने उद्देश्यलाई लिई व्यावसायिक पशुपालक कृषकहरूको लागि यन्त्र उपकरणहरू, साइलेज बनाउने मेसिन, कुटी काट्ने मेसिन 100 थान मेसिन वितरण गरिएको छ। सहकारी संस्थाहरूको निरन्तर अनुगमन गर्नुका साथै सहकारीका पदाधिकारी र कर्मचारीहरूलाई सशक्तिकरण तथा क्षमता विकासको कार्यक्रम सञ्चालन गरिएको छ। बजारमा हुन सक्ने कालाबजारी नियन्त्रण, गुणस्तरीय खाद्यवस्तुको बिक्री वितरण, मूल्य वृद्धि लगायतको रोकथामको लागि निरन्तर बजार अनुगमन गरिएको छ। दर्ता तथा नवीकरण नभएका पसलहरूलाई दर्ता तथा नवीकरण प्रक्रियामा ल्याइएको छ। म्याद नाघेका उपभोग्य वस्तुहरूको नष्ट गरी दण्ड जरिवाना समेत गरिएको सम्मानित नगरसभामा जानकारी गराउन चाहन्छु। नगरको पर्यटन प्रवर्धन, उद्योग वाणिज्य सङ्घका पदाधिकारी, व्यापारी, होटल व्यवसाय तथा होमस्टे लगायतका सरकारहरूसँग सघन अन्तर्क्रिया कार्यक्रम साथै हस्पिटालिटी व्यवस्थापन सिप विकास सम्बन्धी कार्यक्रम सञ्चालन गरिएको छ। बराहक्षेत्र नगरपालिका वार्ड नम्बर 1 मा रहेको छिनामस्ता मन्दिरलाई 0 पोइन्ट बनाएर बागदलबारी, अर्चले, लालकोटगढी, सूर्यकुण्ड, बराहक्षेत्र मन्दिर हुँदै उदयपुरको मैनामणि, भोजपुर र सोलुखुम्बुसम्म जोड्ने मुन्दुम ट्रेलमा पैदल मार्गको निर्माण कार्य धमाधम भइरहेको पनि म यो सम्मानित नगरसभामा जानकारी गराउन चाहन्छु। क्षेत्र स्थलहरूको जीर्णोद्धार, मर्मत सम्भार तथा भौतिक पूर्वाधार विकासको कार्यहरू गरिरहेको छ। धरतीको पहिलो तीर्थस्थल बराहक्षेत्र मन्दिरलाई संरक्षण तथा सौन्दर्यकरणको कार्य गरिएको छ। नगरभित्रको खेलकुदको विकासलाई अझ प्रभावकारी बनाउनको लागि राष्ट्रपति रनिङ सिल्ड, चौथो मेयर कप फुटबल लिग र दोस्रो मेयर कप लिग भलिबल लगायतका विभिन्न खेलकुद प्रतियोगिताहरू सञ्चालन गरिएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सार्वजनिक गरेको स्थानीय संस्थागत क्षमता स्वमूल्याङ्कन लिसामा 85.75 अङ्क प्राप्त गर्दै बराहक्षेत्र नगरपालिका लगातार तेस्रो वर्षसम्म सुनसरीकै प्रथम र कोशी प्रदेश स्तरमा छैटौँ उत्कृष्ट पालिका बन्न सफल भएको पनि सगौरव जानकारी गराउन चाहन्छु। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको समस्या समाधानका लागि 10,000 जनाको विवरण तयार गरी केन्द्रीय भूमि आयोगमा पठाइएको साथै कोशी प्रदेश सरकार र सङ्घीय सरकारसँग निरन्तर पहल र छलफल भइरहेको पनि म सम्मानित नगरसभामा जानकारी गराउन चाहन्छु। बराहक्षेत्र नगरपालिकाभित्र रहेका मानिसहरूको सुख दुःखका साथ दिन जहाँ अब त्यहाँ मेयर भन्ने कार्यक्रमहरूको सुरुवात गर्दै असहाय, विपन्नता र गरिब परिवारलाई राहत प्रदान गर्ने कार्यको निरन्तरता भएको छ। बराहक्षेत्र नगरपालिका वार्ड नम्बर 1, 2, 3, 5, 7 र 11 मा बसोबास गर्ने जनताहरूको जङ्गली हात्तीबाट हुन सक्ने धनमाल तथा बालीनालीको क्षतिलाई न्यूनीकरण गर्न दमकल गस्ती गर्ने, सबै सरकारवालासँग छलफल तथा समन्वय गर्ने कार्य निरन्तर गरिएको छ। यस बीचमा हात्ती प्रभावित क्षेत्रहरूमा बिजुली बत्ती, लाइट तथा अन्य विद्युतीय सामग्रीहरू उपलब्ध गराइएको छ। धान बालीको क्षतिको प्रहरीको सरजमिन मुचुल्का तथा सम्बन्धित वडाको सिफारिसका आधारमा नगर विपद व्यवस्थापन समितिको निर्णय अनुसार राहत उपलब्ध गराउने कार्य भएको पनि म सम्मानित नगरसभामा जानकारी गराउन चाहन्छु। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन गर्न सरकारवालासँग विपद प्रतिकार्य सम्बन्धी क्षमता विकास कार्यक्रम सञ्चालन गरिएको छ। विपदको समयमा खोज, उद्धार तथा राहत वितरण सम्बन्धी कार्य छिटो, छरितो र पारदर्शी तवरले गर्ने व्यवस्था मिलाइएको छ। बराहक्षेत्र नगरपालिका वार्ड नम्बर 6 स्थित नदीका सार्वजनिक जग्गा भइरहेको अतिक्रमण रोक्दै सीमाङ्कन गरी संरक्षण गरिएको छ। उक्त जग्गामा आगामी दिनमा विभिन्न सङ्घ संस्थासँग समन्वय गरी व्यावसायिक खेती गर्न योग्य बनाइने पनि म सम्मानित नगरसभामा जानकारी गराउन चाहन्छु। सुरक्षित र व्यवस्थित आवास निर्माण गरी भवन बसोबास योग्य सहरको रूपमा विकास गर्न भवन निर्माण संहिता एवं बस्ती विकास मापदण्डको पालना गरिएको छ। बस्ती विकास तथा भवन निर्माण मापदण्ड 2072 तथा भवन निर्माण नक्सा पास तथा अभिलेखीकरण प्रक्रिया सरल र प्रभावकारी बनाइएको छ। चालु आर्थिक वर्षमा नयाँ भवन निर्माण इजाजत पत्र 52 र अभिलेखीकरण 81 घरको गरिएको छ। न्याय प्रशासनलाई छिटो, छरितो र सुलभ, निष्पक्ष, प्रभावकारी र जनताप्रति जवाबदेही बनाउन मेलमिलापकर्ताको लागि आधारभूत र पुनर्ताजगी तालिम, सहायता कक्षको व्यवस्थापना र कानुनी परामर्शको व्यवस्थापनलाई प्राथमिकतामा दिइएको छ। स्थानीय सरकार सञ्चालन 2074 को दफा 46 देखि 53ले व्यवस्था गरे बमोजिम उपप्रमुखज्यूको नेतृत्वमा गठित न्यायिक समितिबाट चालु आर्थिक वर्षको हालसम्म 65वटा मुद्दा दर्ता भएकोमा 25वटा मुद्दाको फर्चेट भएको छ। अपाङ्गता भएका व्यक्तिहरूको लागि हरेक महिनाको पहिलो बुधबार अपाङ्गता परिचय पत्र वितरण समितिको बैठक बसी निरन्तर परिचय पत्र वितरण गर्ने कार्य गरिएको छ। सुरक्षित आप्रवासन सामी कार्यक्रम मार्फत वैदेशिक रोजगारमा जाने व्यक्तिको लागि आर्थिक सहायता, छात्रवृत्ति, स्वास्थ्य उपचारमा सहजीकरण तथा लगायत विभिन्न परामर्श सेवाहरू उपलब्ध गराइएको छ। बराहक्षेत्र नगरपालिका रोजगार सेवा केन्द्र मार्फत 209 जनाले वैदेशिक रोजगारीको लागि श्रम स्वीकृति दिएको पनि म यो सम्मानित नगरसभामा जानकारी गराउन चाहन्छु। नगरसभा सदस्यज्यूहरू, आर्थिक वर्ष 2083 का लागि प्रस्तुत नीति कार्यक्रम नेपालको संविधानको ले निर्दिष्ट गरेका सङ्घ, प्रदेश र स्थानीय तहका एकल एवं साझा अधिकारको प्रभावकारी कार्यान्वयनतर्फ केन्द्रित रहेको छ। दीर्घकालीन महत्वका नीति निर्माण, सोह्र आवधिक योजना, प्रदेशको चालु आवधिक योजना, नगरपालिकाको चालु आवधिक योजना, दिगो विकासको लक्ष्य, मध्यम आय भएका मुलुकमा स्तरोन्नति पश्चात दिगोपना सुनिश्चित गर्ने रणनीति, राजनीतिक दलले जनता समक्ष व्यक्त गरेका प्रतिबद्धता तथा नगरको न्यूनतम साझा कार्यक्रमलाई आधार मानी आर्थिक वर्ष 2083/84 का लागि नीति कार्यक्रम तर्जुमा गरिएको छ। यस नीति तथा कार्यक्रमले निम्न विषयलाई प्राथमिकतामा राखेको कुरा पनि म सम्मानित नगरसभामा जानकारी गराउन चाहन्छु। तथा स्थानीय तहका एकल र साझा अधिकारको प्रभावकारी कार्यान्वयन गर्दै नगर संरचनाको संस्थागत सुदृढीकरण, सुशासन एवं गुणस्तरीय सेवा प्रवाह मार्फत सङ्घीय लोकतान्त्रिक गणतन्त्रको शासन व्यवस्थालाई सबल बनाउने, आन्तरिक राजस्वको दायरा विस्तार, वित्तीय सुशासन विकासका लागि आवश्यक स्रोतको दिगो व्यवस्थापन सुनिश्चित गर्न नीतिगत तथा संस्थागत सुधार गर्ने, भौगोलिक सन्तुलन, जनसङ्ख्याको विवरण, लैङ्गिक समानता, गरिबी न्यूनीकरण, वातावरण संरक्षण तथा दिगो विकासका लक्ष्यलाई मध्यनजर गर्दै स्रोतको सन्तुलित र परिणाममुखी परिचालन मार्फत दिगो आर्थिक विकास गर्ने, शिक्षा, स्वास्थ्य, कृषि, भौतिक पूर्वाधार र सूचना प्रविधि लगायतका क्षेत्रको पूर्वाधार विकासलाई उच्च प्राथमिकतामा लिई समावेशी, दिगो र गुणस्तरीय संरचना निर्माणमा जोड दिने, लगानीका सम्भावित क्षेत्रको पहिचान गरी सार्वजनिक निजी साझेदारी तथा निजी क्षेत्रको लगानी मार्फत परियोजना विकास र कार्यान्वयनका लागि आवश्यक नीतिगत, कानुनी तथा प्रक्रियागत सुधार गर्ने, पर्यटन पूर्वाधारको संरक्षण, निर्माण तथा स्तरोन्नति गर्दै पर्यटकीय गन्तव्यको प्रवर्धन मार्फत पर्यटन गतिविधि विस्तार गरी स्थानीय अर्थतन्त्रलाई सुदृढ बनाउने। नगरभित्र उत्पादित कृषि तथा औद्योगिक वस्तुको बजार विस्तार, निर्यात प्रवर्धन तथा पर्यटन विकासका लागि आवश्यक समन्वय गरी आर्थिक समृद्धि हासिल गर्ने। सम्मानित नगरसभा सदस्यज्यूहरू, सुशासन प्रवर्धन, प्रशासकीय क्षमता विकास तथा शासकीय सुधारलाई प्राथमिकतामा राखी सार्वजनिक सेवाको गुणस्तर अभिवृद्धि गरिनेछ। नगरको कार्य सम्पादनलाई छिटो, छरितो र प्रभावकारी बनाउन शाखा उपशाखाको पुनर्संरचना एवं एकीकरण गरिनेछ। सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गरी कार्यचाप एवं कार्यबोझ समेतको आधारमा सङ्गठन संरचना र दरबन्दी पुनरावलोकन गरिनेछ। नगरले तर्जुमा गरेको कानुनको प्रभावकारी कार्यान्वयन गरिनेछ। ऐन कानुनलाई समयानुकूल संशोधन गरिनेछ। नगरले तर्जुमा गरेका ऐन, नियमावली, निर्देशिका र कार्यविधिको अद्यावधिक विवरण विद्युतीय सूचना प्रणालीमा अभिलेखीकरण गरिने पनि म सम्मानित नगरसभामा जानकारी गराउन चाहन्छु। आम नागरिकलाई नगरबाट प्रवाह हुने सेवालाई क्रमशः विद्युतीय सूचना प्रणालीबाट आबद्ध गरी सेवा प्रवाहलाई छिटो, छरितो र प्रभावकारी एवं विश्वसनीय बनाई सुशासनको प्रत्याभूति गराइनेछ। सेवा प्रवाहको गुणस्तर मापन गर्न सार्वजनिक सुनवाई, सार्वजनिक परीक्षण, सेवाग्राही सन्तुष्टि सर्वेक्षण लगायतका कार्यहरू गरिनेछ। अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी कार्ययोजना कार्यान्वयन गर्न विद्यालय बाहिर रहेका बालबालिका, सीमान्तकृत, अपाङ्गता लगायत समता सूचक इक्विटी इन्डेक्समा पछाडि परेका बालबालिकालाई लक्षित गरी विद्यालय शिक्षामा भर्ना तथा निरन्तरताका लागि शैक्षिक कार्यक्रम सम्बन्धमा यस नगरपालिकाभित्रका आधारभूत विद्यालय उमेर समूहका सबै बालबालिकालाई विक्रमसम्म 2084 चैत मसान्तभित्रमा आधारभूत शिक्षा सुनिश्चित भएको घोषणा गरिनेछ। अनिवार्य र निःशुल्क शिक्षाको प्रभावकारी कार्यान्वयनका लागि अभिभावकत्व ग्रहण र आर्थिक संरक्षण गर्नुपर्ने बालबालिकालाई विशेष व्यवस्था मिलाइनेछ। विद्यालय उमेर समूहका सबै बालबालिकाहरूलाई विद्यालयमा भर्ना गराउने र टिकाउने दर 100% पुर्याउन अभियान सञ्चालन गरिनेछ। शिक्षा क्षेत्रमा कार्यरत साझेदारी संस्थासँगको समन्वयमा सहकार्यमा सामुदायिक विद्यालयहरूको भवन, छात्रावास, शौचालय, कम्प्युटर तथा विज्ञान प्रयोगशाला लगायतका पूर्वाधार निर्माण एवं सिप तथा रोजगार सम्बन्धी सहितको शैक्षिक सुधारका कार्यक्रम सञ्चालन गरिनेछ। विद्यार्थीको शिक्षण सिकाइमा सुधार ल्याउन प्रविधि मैत्री, बाल मैत्री तथा वातावरण मैत्री कार्यक्रमलाई निरन्तरता दिइनेछ। सङ्घ तथा प्रदेशको साझेदारीमा अनिवार्य तथा निःशुल्क आधारभूत शिक्षा सुनिश्चित गरिनेछ। गरिब तथा विपन्न वर्गका विद्यार्थीहरूका लागि छात्रवृत्तिको व्यवस्था गरिनेछ। विद्यार्थीहरूको अन्तर्निहित प्रतिभा प्रस्फुटनका लागि विद्यालय स्तरीय तथा नगरपालिका स्तरीय प्रतिभा पहिचानमूलक अन्तर्क्रिया क्रियाकलापहरू सञ्चालन गरिनेछ। विद्यालयमा सुशासन, पारदर्शिता, जवाबदेहिता तथा ई गभर्नेन्स कार्य कायम गराउनका लागि विद्युतीय हाजिरी प्रणाली, इमिस, जिन्सी व्यवस्थापन, अभिलेख व्यवस्थापन प्रणालीलाई व्यवस्थित गरिनेछ। बराहक्षेत्र नगरपालिकाको इच्छा छोरी बुहारीलाई शिक्षा भन्ने अभियानलाई अगाडि बढाई स्नातक तहमा अध्ययन गर्ने छोरी बुहारीलाई छात्रवृत्ति प्राविधिक विषयमा अध्ययनरत गरिबी, विपन्नता, अल्पसङ्ख्यक तथा विशेष गरी मुसहर र ऋषिदेव समुदायका छोरी बुहारी विद्यार्थीहरूलाई छात्रवृत्तिको व्यवस्था गरिनेछ। शिक्षकहरूको पेसागत क्षमता गर्नका लागि बाल विकास क्षमता विकास तालिम, विषयगत कार्यशाला, सूचना तथा सञ्चार प्रविधि र एआई सम्बन्धी तालिम स्थानीय पाठ्यक्रममा तालिम सञ्चालन गरी गणित, विज्ञान तथा भाषा विषयमा सिकाइ उपलब्धि वृद्धि गरिनेछ। गरिब तथा जेहेन्दार दलित विद्यार्थीहरूको सशक्तिकरण र शिक्षामा पहुँच सुनिश्चित गर्नका लागि कक्षा 11 र 12 कक्षामा अध्ययनरत विद्यार्थीहरूका लागि छात्रवृत्तिको व्यवस्था गरिनेछ। बालबालिकाको लागि विद्यालयमा गई आँखा र दाँतको स्क्रिनिङ गरिनेछ। विज्ञ समूह रोस्टर तयार गरी विद्यालय सुपरिवेक्षण गरी विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, प्रधानाध्यापक शिक्षक लगायतका अन्य सरकारवालाहरूसँग छलफल गरी शिक्षकको पेसागत क्षमता विकास तथा बौद्धिक गुणस्तर सुधारमा गतिविधिहरू सञ्चालन गरिनेछ। वैदेशिक रोजगारमा जान चाहने युवाहरूलाई लक्षित गरी सिपमूलक तालिम कार्यक्रम सञ्चालन गरिनेछ। वैदेशिक रोजगारबाट फर्किएका व्यक्तिको पुँजी, ज्ञान, सिप र क्षमताको उपयोग गर्ने व्यवस्था मिलाइनेछ। किशोरीको सर्वाङ्गीण विकासका लागि किशोरी सशक्तिकरण तथा आत्मरक्षा अभियान सञ्चालन गरिनेछ। शिक्षामा पहुँच बढाउँदै आर्थिक, सामाजिक र शैक्षिक विकासका लागि पढ्दै कमाउँदै कार्यक्रमलाई निरन्तरता दिइनेछ। नगर क्षेत्रभित्र रहेका क्याम्पसको शैक्षिक गुणस्तरीय अभिवृद्धि गर्न आवश्यक कार्य गरिनेछ। महिला, बालबालिका, ज्येष्ठ नागरिक, आदिवासी, जनजाति, लोपोन्मुख, सीमान्तकृत, अपाङ्गता भएका व्यक्ति, दलित, संरक्षणविहीन, लैङ्गिक तथा यौगिक अल्पसङ्ख्यक, एकल महिला, मधेसी, थारू, मुस्लिम लगायत पछाडि परेका समुदायको संरक्षण पुनर्स्थापना र आर्थिक सशक्तिकरणका लागि क्षमता विकास कार्यक्रम गरिनेछ। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार र सम्मानका लागि अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम एवं बहिरा तथा स्वर बोलाइ सम्बन्धी अपाङ्ग भएका व्यक्तिहरूको लागि साङ्केतिक भाषा र प्रविधिको विस्तारमा सहकार्य गरिनेछ। आगामी आर्थिक वर्षको भदौ वसन्तभित्र बराहक्षेत्र नगरपालिकाका सम्पूर्ण वडाहरू र विक्रम सम्वत 2083 साल मङ्सिर 27 गते भित्र समग्र नगरपालिकालाई बाल मैत्री स्थान शासनयुक्त नगर घोषणा गरिनेछ। बराहक्षेत्र नगरपालिकाबाट सञ्चालनमा रहेका अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम मार्फत समुदायमा जन्म अगाडि र जन्म पछाडि हुने अपाङ्गता रोकथामका लागि आवश्यक कार्यक्रम सञ्चालन गरी अपाङ्गता भएका व्यक्तिहरूलाई विकासको मूल प्रवाहीकरणमा ल्याउने बजेटको व्यवस्था गर्ने कार्यलाई निरन्तरता दिइनेछ। साथै अपाङ्गताको प्रकृति अनुसार सहयोगी सामानहरूको वितरण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। लैङ्गिक हिंसा र मानव बेचबिखन विरुद्ध शून्य सहनशीलताको नीति अवलम्बन गर्दै पीडितको उद्धार र पुनर्स्थापनाको व्यवस्था मिलाइनेछ। सडक बालबालिकाको मुक्त नगर घोषणाको अभियानलाई सञ्चालन गरिनेछ। बेरोजगारी व्यक्तिहरूलाई श्रम बजारको माग अनुरूप थप दक्ष र सक्षम जनशक्तिका रूपमा विकास गर्न आवश्यक व्यावसायिक तथा सिपमूलक तालिमको पहिचान गरी तालिम दिने व्यवस्था मिलाइनेछ। विगतका वर्षहरूमा गरिबी निवारणका लागि सञ्चालन भएका उद्यम विकास कार्यक्रमलाई पुनर्ताजगी, तालिम र रोजगारीसँग जोड्ने नीति लिइनेछ। श्रमिकको न्यूनतम पारिश्रमिक र व्यावसायिक स्वास्थ्य तथा सुरक्षा सम्बन्धी मापदण्डहरू लागू दुर्व्यसन तथा सामाजिक विकृति न्यूनीकरण तथा रोकथामका लागि सामाजिक उत्तरदायित्व सहितको नैतिकवान र स्वयंसेवी नागरिक निर्माण गर्न युवा लक्षित म अघि बढ्छु अभियान सञ्चालन गरिनेछ। लागु औषध दुर्व्यसन नियन्त्रण तथा रोकथामलाई प्राथमिकतामा राखी विद्यालय, समुदाय, अभिभावक तथा सरकारवाला निकायसँग समन्वय गरी जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने, जोखिममा रहेका व्यक्तिहरूको पहिचान तथा परामर्श सेवा उपलब्ध गराउने, पुनर्स्थापना केन्द्रहरूसँग सहकार्य गर्ने तथा लागु औषधको अवैध कारोबार तथा दुरुपयोग नियन्त्रणका लागि सम्बन्धित सुरक्षा निकायसँग समन्वयात्मक कार्य गर्ने नीति अवलम्बन गरिनेछ। लागु औषध मुक्त समाज निर्माण गर्न प्रत्येक वडामा लागु औषध सचेतना तथा नियन्त्रण समिति गठन गरी परिचालन गरिनेछ। सङ्घीय सरकार, प्रदेश सरकार र नगरको उपलब्ध स्रोत र साधनको अधिकतम उपयोग गर्दै गुणस्तरीय आधारभूत तथा आकस्मिक स्वास्थ्य सेवाको सबै नगरवासीहरूको सर्वसुलभ र सहज समान पहुँचको सुनिश्चितता गरिनेछ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी सञ्चालन गर्दै नसर्ने रोगको रोकथामको लागि सचेतना, स्क्रिनिङ, जोखिम मूल्याङ्कन, उपचार र निगरानी पद्धतिलाई समुदाय स्तरसम्म विस्तार गरिनेछ। विद्यालयदेखि समुदायसम्म जनस्वास्थ्य सेवा प्रदानका लागि विद्यालय नर्सिङ सेवा कार्यक्रमलाई निरन्तरता दिइनेछ। स्वास्थ्य वडा क्षेत्र समृद्ध वडा क्षेत्र अभियान सञ्चालन गरी प्रत्येक वडामा स्वास्थ्यकर्मीहरूको व्यवस्था सहित ज्येष्ठ नागरिक, अशक्त, अपाङ्ग तथा दीर्घ रोगीहरूको घरमा नै गई नियमित स्वास्थ्य जाँच गर्ने कार्यलाई निरन्तरता। राष्ट्रिय खोप तालिका अनुसार असार 15 गते राष्ट्रिय खोप तालिका अनुसार 15 महिनासम्मका बालबालिकाहरूले लगाउनु पर्ने सम्पूर्ण खोपहरूको कभरेज सहित प्रतिशत पुर्याउने स्वास्थ्य संस्था, वडा कार्यालय र महिला स्वास्थ्य स्वयंसेविकाहरूसँग परिचालन गर्ने नीति लिइनेछ। साथै महामारी रोकथाम तथा नियन्त्रणको कार्यमा अग्रपन्थीमा रही कार्य गर्ने स्वास्थ्यकर्मी तथा कर्मचारीहरूको प्रोत्साहनको व्यवस्था गरिनेछ। नगरवासीहरूको दैनिक चापलाई मध्यनजर गर्दै हाल सञ्चालनमा रहेको बराहक्षेत्र नगर अस्पताल तथा अस्पतालमा सुविधा सम्पन्न भवन निर्माण कार्य सम्पन्न गरिनेछ। साथै हाल सञ्चालनमा रहेका स्वास्थ्य संस्थाहरूको भौतिक पूर्वाधारलाई बाल मैत्री, अपाङ्ग मैत्री, किशोर किशोरी मैत्री र पोषण मैत्री स्वास्थ्य संस्थाको रूपमा विकास गरिनेछ। सोको लागि माग र आवश्यकताको आधारमा सुधारका योजनाहरू अगाडि बढाउने नीति पनि लिइने पनि म सम्मानित नगरसभामा जानकारी गराउन चाहन्छु। सुरक्षित मातृत्व एवं प्रजनन स्वास्थ्य सेवा प्रदान गर्न सुत्केरी महिलाहरूको लागि एम्बुलेन्स खर्च बापत प्रदान गरिने सुविधालाई निरन्तरता दिइनेछ। गर्भवती तथा सुत्केरी महिलाहरूको लागि निःशुल्क रूपमा आइरन, क्याल्सियम तथा फोलिक एसिड वितरण कार्यक्रमलाई निरन्तरता दिइनेछ। सुनौलो हजार दिनका आमा र बच्चाको पोषण अवस्थामा सुधार ल्याउनका लागि उपप्रमुखसँग पोसिलो झोला कार्यक्रम सञ्चालनलाई निरन्तरता दिइनेछ। अति विपन्न नागरिकको स्वास्थ्य बिमा गर्नका लागि स्वास्थ्यका लागि तपाईँको हात बिमामा नगरको साथ भन्ने कार्यक्रमलाई लागू गर्दै विपन्न नागरिकलाई नगर अस्पताल चक्रहटी र चतरा अस्पताल सुनसरीबाट बिमा गर्ने व्यवस्था मिलाइनेछ। बिमितको संख्या बढोत्तरी गर्दै स्वास्थ्य सेवामा पहुँच विस्तार गरिनेछ। लैङ्गिक हिंसामा परेका बेवारिसे नागरिक, अलपत्र अवस्थामा रहेका बालबालिका, मानसिक समस्यामा भई सडकमै रहेका असहाय व्यक्तिहरूलाई अल्पकालीन स्वास्थ्य व्यवस्थापन एवं हेरचाहको लागि पुनर्स्थापना केन्द्र सेफ हाउसलाई अझ व्यवस्थित बनाइनेछ। योग र आयुर्वेद अवलम्बन गरौँ डटेर सबै खाले रोग जान्छ हटेर भन्ने नारासहित नगरभित्रका नागरिकहरूलाई आयुर्वेद चिकित्सातर्फ आकर्षित गर्न प्रेरित गरिनेछ। मधुबन आयुर्वेद स्वास्थ्य केन्द्रको गुणस्तर सुधार गरिनेछ। हाल आयुर्वेद चिकित्साको पहुँच नपुगेका वडाहरूमा नागरिक आरोग्य कार्यक्रम, गाउँघर क्लिनिक तथा आयुर्वेद स्वास्थ्य शिविर सञ्चालन गरी बिरामीहरूको निःशुल्क उपचार गरिनेछ र अत्यावश्यक औषधिहरूको वर्षभरि नै अभाव नहुने गरी व्यवस्थापन गरिने पनि म सम्मानित नगरसभामा बिउ बिजनको प्रयोग मार्फत खाद्यान्नको उत्पादन र उत्पादकत्व वृद्धि गरी खाद्य र सुरक्षा सुनिश्चित गरिनेछ। बिउ बिजन मल विषादीको प्रयोग र गुणस्तरीय नियमनलाई कार्यालय प्रभावकारी बनाइनेछ। माटोको गुणस्तर सुधारका लागि परीक्षण सेवा विस्तार गरी स्थानीय स्तरमा प्राङ्गारिक मल उत्पादन प्रयोग, सिप र प्रविधि हस्तान्तरणको माध्यमबाट जैविक र विषादी मुक्त खेतीलाई प्रोत्साहन गरिनेछ। जलवायु परिवर्तनका कारण कृषि क्षेत्रमा आउन सक्ने रोग, महामारी र विपद जोखिमलाई न्यूनीकरण गर्न बाली बिमा तथा जलवायु अनुकूल पूर्व तयारी कार्यक्रम सञ्चालन गरिनेछ। कृषि उपजको बजारीकरणका लागि कृषकले आफ्नो लगानीका आधारमा उत्पादनको उचित मूल्य पाउन सक्ने गरी बिउ औजार उचित मूल्य पाउन सक्ने गरी बिउ औजार प्रविधि उत्पादन, भण्डारण, प्रारम्भिक प्रशोधन र बजारीकरण सम्बन्धी कार्यहरू गर्न सङ्घीय तथा प्रदेश सरकारसँग समन्वय र सहकार्य गरिनेछ। सबै कृषकहरूको पहुँच र पहिचान, व्यावसायिक कृषकहरूको संरक्षण र सम्मान भन्ने नारा अगाडि बढाउँदै प्राङ्गारिक खेती गर्ने किसानहरू सूचीकरण गर्ने, नक्साङ्कन र सर्वेक्षण गरिनेछ। साथै कृषकको वर्गीकरण गरी किसान परिचय पत्र लागू हुन छुट भएकाहरूलाई परिचय पत्र वितरण गरिनेछ। कृषि सचेतना, कृषि प्रचार प्रसारको निम्ति पत्रपत्रिका, रेडियो, टिभी तथा सामाजिक सञ्जाल मार्फत विभिन्न सूचनामूलक कार्यक्रमहरू, सामग्रीहरू समावेश गरी प्रकाशन, प्रसारण र संवाद गरिने नीति लिइनेछ। पशुपन्छीमा लाग्ने महामारी रोग नियन्त्रण गर्न खोप र जैविक सुरक्षाका विधिहरूलाई निरन्तरता दिइनेछ। महामारी नियन्त्रण गर्न द्रुत प्रतिक्रिया टोली परिचालन गरिनेछ। पशुलाई खोरे रोगबाट मुक्त बनाउने अभियानलाई नगरव्यापी रूपमा विस्तार गरिनेछ। प्रदेश सरकारको सहयोगमा नगर क्षेत्रमा विशेषज्ञ सेवा सहितको पशु अस्पतालको स्थापना गरिनेछ। कृषि तथा पशुपालनमा आबद्ध साना किसान एवं व्यावसायिक फर्ममा नियमित प्राविधिक र विशेषज्ञ सेवा विस्तार गरिनेछ। कृषि, पशुपन्छी र मत्स्य क्षेत्रमा अनुभवी तथा व्यावसायिक कृषक मार्फत साना किसानलाई प्राविधिक सल्लाह र क्षमता अभिवृद्धि गर्न अगुवा कृषकहरूको पहिचान गरी सम्मान गरिनेछ। पशुपन्छीहरूलाई विभिन्न किसिमका रोगहरू रोकथाम तथा नियन्त्रणको लागि नियमित रूपमा खोप तथा नियन्त्रणको लागि नियमित रूपमा खोप अभियान सञ्चालनलाई निरन्तरता दिइनेछ। साथै नेपाल सरकारको नेपाललाई रेबिज रोगमुक्त बनाउने उद्देश्यलाई समेत मध्यनजर गरी समुदायमा रहेका छाडा सामुदायिक कुकुरहरूको व्यवस्थापनको कार्यलाई निरन्तर रूपमा सञ्चालन गरिनेछ। पशुपालनको लागि बढी लागत लाग्ने पशु आहार विकासको निमित्त हिउँदे, वर्षे, बहुवर्षे घाँसको विभिन्न प्रजातिको बिउ, बेर्ना र सेट्स बिरुवा प्याकेज कार्यक्रम सञ्चालन गरी हरियो घाँस खेती विस्तार गरिनेछ। पशुधन र मानव स्वास्थ्य बीच एक आपसमा सर्ने जुनोटिक रोगहरूबाट सुरक्षित राख्न सो रोगहरूको नियन्त्रण सम्बन्धी विशेष कार्यक्रम सञ्चालन गरिनेछ। सम्पूर्ण वडाहरूमा घुम्ती पशु स्वास्थ्य शिविर सञ्चालन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। पशुपालनलाई थप सहज र सरल प्रविधि बनाउन गोठ खोर सुधारको कार्यक्रम निरन्तरता दिइनेछ। साथै परम्परागत पशुपालनलाई आधुनिक र प्रविधिमय बनाउन विभिन्न किसिमका यन्त्र उपकरणहरू अनुदानमा वितरण गरी क्षमता विकासको कार्यक्रमहरू सञ्चालन गर्दै लगिनेछ। पशुपालनमा नस्ल सुधार कार्यक्रमको लागि सङ्घीय सरकार र प्रदेश सरकारसँग विशेष पहल तथा सहकार्य गरी यस कार्यमा संलग्न निजी प्राइभेट कृत्रिम गर्भाधान कृतिकर्ताहरूलाई सहजीकरण गरी गाई, भैँसी, बाख्रा, बङ्गुरहरूको नस्ल सुधारको लागि कृत्रिम गर्भाधान सेवालाई अझ व्यापक विस्तार गरिनेछ। वडा क्षेत्रभित्रका माछा पालन कृषकहरूलाई माछा पालन व्यवसायमा प्रोत्साहन गर्नका लागि माछा उत्पादक केन्द्रसँग समन्वय गरी कार्यक्रम सञ्चालन गरिनेछ। दुध र दुग्धजन्य पदार्थहरूको प्रवर्धन तथा विविधीकरण गरिनेछ। दुग्ध व्यवसायीहरूसँगको साझेदारीमा नगरपालिकाका साथै प्रदेश सरकार र सङ्घीय सरकारको आर्थिक तथा प्राविधिक सहयोगबाट बराहक्षेत्र नगर क्षेत्रको दुध र सो पदार्थबाट तयार हुने विभिन्न प्रकारको खाद्य परिकारको प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। उपभोक्ताहरूको हक अधिकारको संरक्षण र स्वच्छ प्रतिस्पर्धात्मक वातावरणको निर्माण गर्न उपभोक्ता सचेतना, बजार अनुगमन, गुणस्तरीय परीक्षण लगायतका कार्यलाई जोड दिइनेछ।
वस्तु तथा सेवाको उचित मूल्य एवं सहज उपलब्ध तथा गुणस्तर कायम तथा कालोबजारी, कृत्रिम अभाव र महँगी नियन्त्रण गरी आपूर्ति व्यवस्थालाई सहज बनाइनेछ। प्रभावकारी अनुगमन र नियमनको माध्यमबाट सहकारीमा हुने अनियमितता, बचत अपचलन र ठगी नियन्त्रण गरिनेछ। सहकारी क्षेत्रमा संलग्न मानव संसाधनको क्षमता विकास गरिनेछ। सहकारी क्षेत्रको स्रोत साधन र पुँजीलाई उत्पादनशील क्षेत्रमा परिचालन गर्न प्रोत्साहन गरिनेछ। सहकारी संस्थाहरूको वित्तीय सुशासन तथा प्रशासनिक क्षमता विकास गर्न सहकारी संस्थाका शेयर सदस्य, पदाधिकारी तथा कर्मचारीहरूको लागि क्षमता विकास सम्बन्धी कार्यक्रमलाई निरन्तरता दिइनेछ। सहकारी संस्थाहरूलाई मर्ज तथा एकीकरण गर्न प्रोत्साहन गरिनेछ। साथै निष्क्रिय सहकारी संस्थाको दर्ता खारेज पनि गरिने म सम्मानित नगर सभामा जानकारी गराउन चाहन्छु। प्रदेश सरकारले कोशी भ्रमण वर्ष 2083 श्रावणदेखि 2085 असारसम्म पर्यटन र प्रवर्धन अभियानको रूपमा मनाउने सन्दर्भमा बराहक्षेत्र नगरपालिकाको पर्यटन प्रवर्धन गर्न धार्मिक पर्यटन, प्राकृतिक पर्यटन र कृषि पर्यटन तथा साहसिक पर्यटनको सम्भावनालाई उजागर गर्दै सम्पदाको संरक्षण, प्रवर्धन तथा प्रचार प्रसार गरी पर्यटनलाई जोड दिने पनि म सम्मानित नगर सभामा जानकारी गराउन चाहन्छु। पर्यटन क्षेत्रबाट हुने आर्थिक प्रतिफल समुदाय बस्ती स्तरमा पुर्याउन, मौलिकताको प्रवर्धन गर्न र बराहक्षेत्र नगरपालिकाको होमस्टे प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। कोशी पूजा लगायत विभिन्न जात जातिको मौलिक संस्कारको प्रवर्धन गरिनेछ। बोराबाँध लगायत कोशी किनार क्षेत्रमा पर्यटकीय गतिविधिलाई बढावा दिन सम्भाव्यता अध्ययन तथा पूर्वाधार विकासको लागि आवश्यक पहल गरिनेछ। प्रदेश सरकारसँगको समन्वयमा कोका खोलाको पानीलाई ब्रान्डिङ गर्न आवश्यक अध्ययन गरिनेछ। पवित्र धाम धरतीको पहिलो तीर्थस्थल बराहक्षेत्र दर्शनको लागि आउने भक्तजन तथा पर्यटकहरूलाई धार्मिक कनेक्टिभिटीको माध्यमबाट नगरपालिकाको अन्य धार्मिक, सांस्कृतिक तथा रमणीय स्थलहरूमा भ्रमण गर्ने गरी प्रचार प्रसार गरिनेछ। प्रदेश सरकारसँगको सहयोगमा गुप्त बराहको सहज पहुँच र प्रवर्धनका लागि मोनोरेलको सम्भाव्यता अध्ययन गरिनेछ। सम्भवतः यस वर्षदेखि नै यो काम शुभारम्भ हुने पनि म सम्मानित नगरसभामा जानकारी गराउन चाहन्छु। धार्मिक परिपथ विकास गर्न चारधाम सर्किट, बराह क्षेत्र, पिण्डेश्वर, दन्तकाली, विष्णुपादिका, रामधुनी सर्किटमा प्रदेश सरकारसँग सहकार्य गरिनेछ। बराह क्षेत्रको कला साहित्यको संरक्षण र प्रवर्धन गर्न बराह क्षेत्र कला साहित्य प्रतिष्ठान गठनका लागि आवश्यक नीतिगत व्यवस्था गरिनेछ। बराह क्षेत्र नगरपालिकाभित्र रहेका नागरिकको सुख दुःखमा साथ दिन जहाँ आबर त्यहाँ मेयर भन्ने नारालाई आत्मसात गर्दै असहाय, विपन्न तथा गरिब परिवारलाई राहत प्रदान गर्ने कार्यको निरन्तरता गरिनेछ। सङ्घीय, प्रादेशिक र अन्य स्थानीय तह साथै विकास साझेदारको सहकार्यमा विपद पूर्व तयारी, जोखिम पहिचान, जोखिम आकलन, जोखिम पूर्व चेतावनी, विपद प्रतिकार्य तयारी तथा विपद जोखिम न्यूनीकरण र पुनर्लाभको क्रियाकलापहरू समन्वयात्मक ढङ्गबाट गर्ने सबै सम्भाव्य उपायहरूको पहिचान र अवलम्बन गरिनेछ। विपद पश्चातको क्षतिपूर्ति, पुनर्भरण, राहत व्यवस्थापन र पुनर्निर्माणका लागि बिमा लगायतका जोखिम हस्तान्तरणका सम्भाव्य उपायहरूको अवलम्बन गरिनेछ। प्रदेश सरकारसँगको सहयोगमा एकीकृत विपद व्यवस्थापन गर्न आपतकालीन सेवा केन्द्रको पूर्वाधार निर्माण गरिने पनि यो सम्मानित नगरसभामा म जानकारी गराउन चाहन्छु। पीडितको उद्धार, राहत तथा सहायतालाई प्रभावकारी बनाउने प्रणालीको विकास गरिनेछ। विपद तथा महामारीबाट सिर्जित असहज परिस्थितिको तत्काल समाधानका लागि नगरको आकस्मिक कोषबाट खर्च गर्ने पनि व्यवस्था मिलाइनेछ। सडकको नियमित तथा आकस्मिक मर्मत सम्भारका लागि उपकरण सहितको प्राविधिक जनशक्ति तत्काल परिचालन हुने व्यवस्था पनि मिलाइनेछ। पूर्वाधार संरचना निर्माणमा भवन संहिताको परिपालन गरी भूकम्प प्रतिरोधी, अपाङ्ग मैत्री, बाल मैत्री र वातावरण अनुकूलित उत्थानशील संरचना बनाइनेछ। सडक पूर्वाधारलाई प्राथमिकताका आधारमा पक्की सडकमा परिणत गरी नगर गौरव आयोजना सञ्चालनलाई निरन्तरता दिइनेछ। प्रस्तावित, निर्माणाधीन तथा निर्माण गरिएका सडक तथा अन्य पूर्वाधारहरूको निर्माण तथा सञ्चालन, मर्मत सम्भार र संरक्षणका लागि आवश्यक मेसिनरी उपकरण तथा औजारहरूको उचित व्यवस्थापन र परिचालन गरिनेछ। बहुवर्षीय, क्रमागत तथा वार्षिक आयोजनाहरूको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कनलाई जोड दिइनेछ। रुग्ण तथा सम्पन्न हुन बाँकी रहेका आयोजनालाई प्राथमिकताका आधारमा स्रोत व्यवस्थापन गरिनेछ। सञ्चालनमा रहेका आयोजना तथा कार्यक्रमको उपलब्धि समीक्षा गरी निरन्तरता दिने वा हटाउने सम्बन्धमा मापदण्ड तयार गरिनेछ। समुदायमा आधारित स्वच्छ तथा गुणस्तरीय खानेपानी आपूर्तिको लागि एक घर एक धारा कार्यक्रमलाई अघि बढाइनेछ। नगरमा समावेशी जलवायु र उत्थानशील खानेपानी, सरसफाइ तथा स्वच्छता योजना वास प्लानलाई निरन्तरता दिइनेछ। साथै सफा र स्वच्छ क्षेत्र घोषणा कार्यक्रमलाई निरन्तरता दिई वडा र नगरलाई सफा र स्वच्छ क्षेत्र घोषणा गर्न घोषणा गर्न निरन्तर अनुगमन गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। महेन्द्रनगर खानेपानी लगायतका आयोजनाहरूको गुणस्तर वृद्धि गर्न निरन्तर अनुगमन गरिने कुरा पनि यो सम्मानित नगर सभामा जानकारी गराउन चाहन्छु। स्रोतको दिगो व्यवस्थापन गर्न आन्तरिक राजस्वको दायरा विस्तार गरिनेछ। राजस्व चुहावट नियन्त्रणका लागि प्रशासनिक सुधार र प्रविधिको प्रयोग गरिनेछ। कर प्रक्रियालाई सरलीकृत गर्दै सूचना प्रविधिको प्रयोग बढाएर दक्ष र सुदृढ राजस्व प्रशासनको सुनिश्चितता गरिनेछ। स्थानीय तहका लागि महालेखा नियन्त्रक कार्यालयबाट सञ्चालित सूत्र रेभेन्यू मोडल प्रणालीलाई पूर्ण रूपमा प्रयोगमा ल्याई राजस्व सङ्कलन विद्युतीय सूचना प्रणालीको आधारमा गरिनेछ। प्रत्येक वडाहरूमा कर अभियान सञ्चालन गरी कर सङ्कलनमा सहजता ल्याउने कार्यलाई निरन्तरता दिइनेछ। करदाताले घरमै बसेर कर बुझाउन सक्ने प्रणालीको सुरुवात गरिनेछ। एकीकृत सम्पत्ति करको लागि गरिने जग्गाको मूल्याङ्कन कार्यलाई जग्गाको न्यूनतम मूल्याङ्कन संहिता तथा कायम गरी स्थानीय स्रोतको मेरुदण्डको रूपमा विकास गरिनेछ। साथै घर संरचनाको मूल्याङ्कनलाई समसामयिक परिमार्जन गरिनेछ। सार्वजनिक खर्चको मापदण्ड निर्धारण गरी चालु खर्चलाई व्ययी पारदर्शी बनाइनेछ। पुँजीगत खर्चलाई उपलब्धिमूलक बनाउन बजेट तर्जुमा तथा वार्षिक योजना प्रस्ताव तथा छनौट सम्बन्धी कानुनी व्यवस्थामा सुधार गरी वित्तीय सुशासन कायम गरिने पनि म सम्मानित नगर सभामा जानकारी गराउन चाहन्छु। दोस्रो, आवधिक योजना तर्जुमा गरी लागू गरिने मध्यकालीन खर्च संरचनाको सुदृढीकरण गरी वार्षिक बजेट तथा कार्यक्रम तर्जुमा गर्ने विद्युतीय प्रणाली सहयोगमा ल्याइनेछ। वन क्षेत्र, खोला तथा नदी किनारबाट उत्खनन, ढुङ्गा गिटी बालुवा तथा दहतर बहत्तरको उत्खनन, सङ्कलन, प्रशोधन, भण्डारण र बिक्री वितरणलाई नियमन र व्यवस्थापन गर्न सम्बन्धित निकायसँग समन्वय गर्ने पनि यो सम्मानित नगर सभामा जानकारी गराउन चाहन्छु। आन्तरिक नियन्त्रण प्रणाली तथा आन्तरिक लेखा परीक्षणलाई प्रभावकारी बनाउँदै बेरुजु नहुने गरी कार्य सम्पादन गर्ने कार्य संस्कृतिको विकास गरिनेछ। खेलकुद क्षेत्रको प्रवर्धन गर्ने खेल मैदान, रङ्गशाला, फिटनेस सेन्टर जस्ता खेलकुद प्रकारको निर्माण विशेष प्राथमिकता साथ गरिनेछ। मेयर लिग कप, राष्ट्रपति रनिङ सिल, बराह रन, भरोल गोल्ड कप लगायत विविध कार्यक्रम मार्फत प्रभावशाली खेलाडीको पहिचान र परीक्षण र प्रोत्साहन गर्न विशेष कार्यक्रम सञ्चालन गर्ने पनि सम्मानित समाधान गराउन चाहन्छु। साथै नगर स्तरीय र अन्तरपालिका स्तरीय खेलकुद प्रतियोगिता सञ्चालनलाई निरन्तरता दिने पनि म जानकारी गराउन चाहन्छु। स्वास्थ्य, अनुशासित र सक्षम नागरिक निर्माणको लागि खेलकुद क्षेत्रको विकासलाई प्राथमिकतामा दिइनेछ। युवामा खेलकुद र खेलकुदमा स्वास्थ्य प्रतिस्पर्धा प्रवर्धन गर्न स्थानीय तथा क्षेत्रीय खेलकुद प्रतियोगिता आयोजना गरिनेछ। खेलकुदमा लैङ्गिक समानता प्रवर्धन गर्न खेलकुद प्रतियोगिता तथा प्रतियोगिताहरूमा महिलाहरूको सहभागितालाई प्रोत्साहन गर्न विशेष कार्यक्रमहरू तर्जुमा गरिनेछ। खेल पर्यटनको सम्भावना क्षेत्रहरूको पहिचान र प्रवर्धन गरिनेछ। न्याय प्रशासनलाई छिटो, छरितो र सुलभ, निष्पक्ष, प्रभावकारी र जनताप्रति जवाबदेही बनाउन मेलमिलापकर्ताको लागि आधारभूत र पूर्णता तालमिम, सहायता कक्षको आधारभूत र सहायता कक्षको स्थापना र कानुनी परामर्शको व्यवस्थापनलाई प्राथमिकतामा दिइनेछ। उत्कृष्ट मेलमिलापकर्तालाई पुरस्कृत गर्ने कार्यलाई निरन्तरता पनि दिइनेछ। सुरक्षित र व्यवस्थित आवास निर्माण गरी बसोबास योग्य सहरको रूपमा विकास गर्न भवन निर्माण संहिता एवं बस्ती विकास मापदण्डको पालना गरिनेछ। बस्ती विकास तथा भवन निर्माण मापदण्ड 2072 तथा भवन निर्माण तथा नक्सा पास प्रक्रिया बमोजिम सरल र प्रभावकारी बनाउन अनलाइन प्रविधि अवलम्बन गरिनेछ। गरिब, एकल, सीमान्तकृत र भूमिहीन दलित तथा सुकुम्बासी परिवारका लागि प्रदेश र सङ्घीय सरकारसँग समन्वय गरी सुरक्षित नागरिक आवास कार्यक्रमलाई निरन्तरता दिने पनि यो सम्मानित नगर सभामा जानकारी गराउन चाहन्छु। भूपयोग योजनालाई पूर्णता दिई भूपयोग योजनाको निर्दिष्ट गरेका स्थान बाहेक जथाभावी घर निर्माणलाई निरुत्साहित गरिनेछ र भवन संहिताको पूर्ण पालना गरी भूकम्प प्रतिरोधी घर भवन निर्माण गर्न प्रोत्साहित गरिनुको साथै भवन निर्माण मापदण्डलाई समय अनुकूल परिमार्जन गरिनेछ। प्लानिङ पर्मिट नलिकन जग्गा तथा घडेरी विकास गर्ने कार्यलाई निरुत्साहित गरिनेछ भने नगरभित्र नयाँ बाटो खोल्दा नगरपालिकाबाट अनुमति लिई न्यूनतम मापदण्ड पुरा गरेर मात्र बाटो खोल्न पाइने व्यवस्था अनिवार्य गरिनेछ। नेपाल सरकारको स्वामित्व तथा भोगाधिकार कायम भएका एवं सार्वजनिक जग्गामा भएका अतिक्रमण नगरपालिकाले हटाउने कार्यलाई निरन्तरता दिइनेछ। मालपोत र नापी कार्यालयबाट सम्पादन हुने आएको भूमि व्यवस्था सम्बन्धी सम्पूर्ण कार्य संविधानको मर्म र नगरवासीको सहजताको लागि आगामी आर्थिक वर्षबाट यस नगरबाट नै सम्पादन हुने व्यवस्था मिलाइनेछ। नगरपालिकाका गतिविधिहरूका बारेमा आम नगरवासीलाई सुसूचित गरेर नगरपालिकाका समग्र गतिविधिलाई स्वत प्रकाशनको माध्यमबाट चौमासिक रूपमा वेबसाइटमा प्रकाशन गर्ने कार्यलाई निरन्तरता दिँदै सार्वजनिक गरिनेछ। बराहक्षेत्र नगरपालिका कार्यालय र मातहतका सबै वडा कार्यालय, स्वास्थ्य चौकी, आधारभूत स्वास्थ्य चौकीमा सीसीटीभी क्यामेरा जडान, इलेक्ट्रोनिक्स हाजिरी जडान गरी नियमित अनुगमन गर्ने प्रणालीको विकास गर्ने कार्यलाई निरन्तरता दिइनेछ। कर्मचारीको हाजिरी, बिदा, काज लगायतका व्यवस्थापन विद्युतीय माध्यमबाट गरिनेछ। महालेखा परीक्षकको कार्यालय मार्फत लेखा परीक्षणका क्रममा पेश भएका विगत वर्षका असुल गर्नुपर्ने प्रकृतिका बेरुजु असुल गरिनेछ। नियमित गर्नुपर्ने र प्रमाण कागज संलग्न गर्नुपर्ने तथा पेस्की बेरुजुहरूलाई नियमित गर्दै लगिने पनि मैले सम्मानित नगरसभामा जानकारी गराउन चाहन्छु। दण्ड र पुरस्कारको नीतिलाई प्रभावकारी बनाइनेछ। नगरपालिकाको विभिन्न भूमिकामा रही उत्कृष्ट रूपमा काम गर्ने कर्मचारीलाई वार्षिक रूपमा सम्मान र पुरस्कारको व्यवस्था गरिनेछ। तोकिएको जिम्मेवार पुरा नगर्ने कर्मचारीलाई कार्य सम्पादन मूल्याङ्कनको आधारमा दण्डित पनि गरिने बेहोरा सम्मानित नगरसभामा जानकारी गराउन चाहन्छु। आदरणीय महानुभावहरू, मैले प्रस्तुत गरेको नगरपालिकाको नीति तथा कार्यक्रमबाट बराहक्षेत्र नगरवासी जनताको आर्थिक सामाजिक अवस्थामा सकारात्मक परिवर्तन ल्याउने, भौतिक विकासले फड्को मार्ने र राजस्व सङ्कलनमा उल्लेखनीय वृद्धि हुनुका साथै सेवा प्रवाहमा सुधार भई जनताको सुशासनको अनुभूति हुने विश्वास मैले लिएको छु। अन्त्यमा नगरसभाका सदस्य महानुभावहरू, राजनीतिक दलका आदरणीय नेतागणहरू, राष्ट्र सेवा कर्मचारी साथीहरू, प्राध्यापक, शिक्षक, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, कानुन व्यवसायी, पेसाकर्मी, मजदुर, किसान, उद्योगी, व्यवसायी, पेसाकर्मी, मजदुर, किसान, उद्योगी, व्यवसायी, ब्याङ्क, वित्तीय तथा सहकारी संस्था, विकास साझेदार, नागरिक समाज, सञ्चारकर्मी लगायत नगरवासी सम्पूर्ण दिदीबहिनी, दाजुभाइ एवं नीति तथा कार्यक्रम तर्जुमा योगदान गर्नुहुने सम्पूर्णप्रति म नगर प्रमुखतर्फबाट हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।